Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जेसेवा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। र योभन्दा अघिल्लो भिडियोमा हामीले राशिफल लिएर आएका थियौँ वृश्चिक राशिसम्म। अब कार्तिक महिनाको लागि अरू चारवटा राशिहरू बाँकी छ। धनु राशि, मकर राशि, कुम्भ राशि र मीन राशि। यी चारवटा राशिहरूको विशेष गरेर लभ सम्बन्धको क्षेत्रमा लभ र रिलेसन, एजुकेसन, करियर, आर्थिक क्षेत्रमा कस्तो अवस्थाहरू रहन्छ अथवा चाहिँ पारिवारिक रिलेसनको अवस्था कस्तो रहन्छ, यो विशेष गरेर हामीले कुराकानी गर्नेछौँ। सर्वप्रथम चाहिँ धनु राशि हुनुहुन्छ। धनु राशिको विशेष गरेर चाहिँ गोचरी आधारमा हेर्दाखेरि खास राम्रो नै टाइम चल्ने हुन्छ। कार्तिक महिनामा करियरमा राम्रो सकारात्मक अवस्था हुनेछ। कुनै नयाँ जबहरूको अफर पाउन सक्ने हुन्छ। गरेको काममा चाहिँ विश्वास बढ्न सक्ने, कोवर्करसँगको रिलेसनमा राम्रो हुन सक्ने, सिनियरहरूले चाहिँ कामको लागि मन पराउन सक्ने, कुनै नयाँ जबहरूमा इन्टरभ्यू हुन सक्ने, नयाँ ठाउँहरूको घुमघाम हुन सक्ने, करियरको क्षेत्रमा सकारात्मक परिवर्तन हुन सक्ने हुन्छ। कुनै प्रमोसनहरूको चान्सेस, कुनै ट्रान्सफरहरूको चान्सेस अथवा करियरमा चाहिँ नयाँ जबहरूमा अप्लाई गर्नुभएको छ भने त्यो पाउन सक्ने चान्सेस हुन्छ। सरकारी सेवाको क्षेत्रमा तपाईँ मेहनत गर्दै हुनुहुन्छ भने कार्तिक महिना एकदमै राम्रो रहनेछ। यो सँगसँगै चाहिँ एकादश स्थानमा धनु राशिबाट सूर्य, बुध, शुक्रको योग छ। गोचरको हिसाबमा एकादश स्थानमा गएको ग्रहहरूलाई राम्रै मानिन्छ र एकादशको ग्रहहरू एकदमै राम्रो भयो भने इन्कम बढ्न सक्ने, विशेष गरेर करियरमा चाहिँ स्यालेरीहरू बढ्न सक्ने, बिजनेस व्यापारमा चाहिँ निकै राम्रो हुन सक्ने, बिजनेसलाई चाहिँ मल्टी सिटीको क्षेत्रमा अथवा कुनै एक ठाउँ मात्रै बिजनेस गर्दै हुनुहुन्छ भने त्यसलाई दुई तिन ठाउँमा तपाईँले इस्ट्याब्लिस गर्न सक्नुहुनेछ। यो सँगसँगै बाहिर विदेश जान्छु भन्दा करियरको लागि विदेश यात्रा राम्रो हुनेछ। दक्षिणपट्टिको देशहरूमा चाहिँ धनु राशिको व्यक्तिहरू विशेष गरेर विदेश जान सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। यो सँगसँगै विशेष गरेर तपाईँको जिद्दीपना बढ्न सक्ने हुन्छ, अलिकति घमण्डीपना, स्वार्थी भावनाहरू बढ्न सक्ने हुन्छ। सोसियल क्षेत्रमा तपाईँको राम्रै महत्त्व हुनेछ, तर पनि तपाईँले बेला बेला डिसिजन गरेको कामहरू अलिक समस्यामा पर्न सक्ने हुन्छ। विशेष गरेर बाहिर जाने कुरामा अथवा तपाईँ विदेश यात्रा गर्दै हुनुहुन्छ, कुनै पासपोर्टहरू बनाउँदै हुनुहुन्छ अथवा चाहिँ तपाईँले लटरीहरू केही त्यस्तो भर्नुपर्ने अवस्था छ अथवा बाहिरको लागि भिसा अप्लाईहरू गर्नुपर्ने अवस्था छ, यस्तो अवस्थामा धनुराशिहरूको राम्रो हुन सक्ने देखिन्छ। यो सँगसँगै स्वास्थ्य क्षेत्रमा सकारात्मक नै हुनेछ। स्वास्थ्यमा त्यस्तो अवस्था केही पनि छैन। घर र पारिवारिक सम्बन्ध राम्रै हुनेछ। साथीभाइहरू टाढिन सक्ने अवस्था देखिन्छ। लभ रिलेसनमा हुनुहुन्छ भने रिलेसनमा साधारण समस्या आउन सक्ने भन्ने कुरा देखिन्छ। रोमान्टिक क्षेत्रमा केही बाधाको अवस्थाहरू सिर्जना हुने चाहिँ देखिन्छ। विशेष गरेर यो सँगसँगै स्वास्थ्य क्षेत्र राम्रै रहनेछ र तपाईँको विशेष गरेर आर्थिक उन्नतिको टाइम छ। सामाजिक इज्जतहरू बढ्न सक्ने अथवा गरेको काममा सकारात्मक परिवर्तनहरू हुन सक्ने, समयलाई अलिकति नयाँ तरिकाले अगाडि बढाउन सक्ने अथवा तपाईँको मनमा कुनै पनि नकारात्मक विचारहरू थियो भने त्यो विचारहरू हटेर जान सक्ने भन्ने कुरा चाहिँ विशेष गरेर देखिन्छ। यो सँगसँगै तपाईँको भाग्यले राम्रो साथ दिनेछ र तपाईँ जे कुरामा चाहिँ अगाडि फोकस भएर गरेर लाग्नु भएको छ त्यो कुरा तपाईँले एकदमै सफल तरिकाले पाउन सक्ने अथवा चाहिँ खास करियरको क्षेत्रमा र इन्कमको क्षेत्रमा राम्रो गरी स्थापित हुन सक्ने टाइम चाहिँ कार्तिक महिनाको लागि देखिन्छ धनु राशिको लागि। यो सँगसँगै हुनुहुन्छ मकर राशि। मकर राशिको लागि विशेष गरेर चाहिँ सबभन्दा पहिले करियरको क्षेत्रमा चाहिँ सूर्यको अवस्था रहनेछ, बुध शुक्रको अवस्था रहनेछ गोचरीय स्थानमा, दशम स्थानमा। यो आधारमा हेर्ने हो भने करियरमा प्रमोसन हुन सक्ने, नयाँ जबहरू पाउन सक्ने अथवा तपाईँको करियरको क्षेत्रमा लामोदेखिको पेन्डिङ समस्याहरू समाप्त हुन सक्ने, तपाईँको प्रतीक्षाको समयहरू हट्न सक्ने र गरेको काम करियरमा केही सकारात्मक परिवर्तन हुन सक्ने, भाग्यले साथ नै दिने अवस्था छ। विशेष गरेर लभ सम्बन्धको क्षेत्रमा निकै राम्रो हुन सक्ने हुन्छ अथवा कुनै पनि नयाँ क्षेत्रमा नयाँ व्यक्तिसँग विवाह गर्नु छ, नयाँ व्यक्तिसँग चाहिँ लभ सम्बन्ध अगाडि बढाउनु छ अथवा चाहिँ कुनै विवाहको लागि चाहिँ प्रपोजहरू गर्नु छ अथवा चाहिँ लङ पार्टनर हुनुहुन्छ तपाईँको लाइफमा भने उहाँसँगको सम्बन्धमा राम्रो हुन सक्ने, सम्बन्धमा सकारात्मक परिवर्तन नै हुन सक्ने, खास गरेर तपाईँको भाग्यले साथ दिन सक्ने, सङ्घर्षहरू कम हुन सक्ने अवस्था छ। विशेष गरेर व्यापार बिजनेसको क्षेत्रमा अत्याधिक राम्रो हुनेछ। आर्थिक उन्नतिको क्षेत्र र इन्कमको क्षेत्रमा साधारण रहे तापनि विशेष गरेर व्यापार व्यवसायको क्षेत्रमा राम्रो हुने, तपाईँको ब्याङ्क ब्यालेन्सको ट्रान्जेक्सनहरू एकदमै राम्रो हुन सक्ने भन्ने कुरा देखिन्छ। स्वास्थ्यमा राम्रै अवस्था हुनेछ। स्वास्थ्यमा पेन्डिङ समस्याहरू थियो भने सकिने हुन्छ कार्तिक महिनामा, विशेष गरेर चाहिँ मकर राशि हुनेको लागि। यो सँगसँगै तपाईँको आत्मविश्वास बढ्ने, समयले साथ दिन सक्ने, कुनै पनि नयाँ क्षेत्रमा काम गर्ने अथवा कुनै जबहरू ट्रान्सफरहरू हुन सक्ने, प्रमोसनहरू हुन सक्ने यस्तो चान्सेस चाहिँ देखिन्छ तपाईँको लागि। यो सँगसँगै तपाईँको भाग्य केही मात्रामा उदय भएको महसुस हुनेछ अथवा सामाजिक व्यक्तिहरूसँगको भेटघाट हुनेछ। ठुलो सरकारी व्यक्ति अथवा कोही खास व्यक्तिहरूसँगको भेटघाटले तपाईँको मनहरू हर्षित हुन सक्ने हुन्छ कार्तिक महिनामा। र विशेष गरेर तपाईँको आत्मविश्वास पनि राम्रो बढ्नेछ र तपाईँको पेन्डिङ समस्याहरू छ करियरको क्षेत्रमा, विशेष गरेर स्वास्थ्यको क्षेत्रमा अथवा पारिवारिक सम्बन्धको क्षेत्रमा त्यो समस्याहरू हट्दै जाने हुन्छ। र पारिवारिक खुसी चाहिँ तपाईँ आफूले दिनुपर्ने हुन्छ अथवा परिवारको सदस्यहरूले तपाईँसँग चाहिँ धेरै कुराहरूको आशा अपेक्षाहरू राखेको हुन सक्ने हुन्छ कार्तिक महिनामा चाहिँ। यो सँगसँगै विशेष गरेर चाहिँ तपाईँको बुधको कारणले गर्दा चाहिँ कुनै खास क्षेत्रमा मकर राशिको हुनुहुन्छ र ब्याङ्किङ क्षेत्र, मल्टिनेसनल कम्पनीको क्षेत्रमा जबहरू गर्नु छ अथवा भने यो अवस्था बिल्कुल राम्रो हुन सक्ने देखिन्छ। यो सँगसँगै विदेश यात्राको क्षेत्रमा मध्यम हुन सक्ने हुन्छ। शनिसँगै केतु बसेको द्वादश स्थानको कारणले गर्दा खर्च बढ्न सक्ने, अनावश्यक क्षेत्रमा खर्च हुन सक्ने, यात्राहरू हुन सक्ने, अनावश्यक झन्झटिला यात्राहरू हुन सक्ने र त्यो यात्राबाट खासै लाभ नमिल्ने भन्ने देखिन्छ। स्वास्थ्य, भाग्य र सामाजिक जीवनको क्षेत्र तपाईँको लागि मध्यम रहेर जाने कुरा देखिन्छ मकर राशि हुनेको लागि कार्तिक महिनामा। कुम्भ राशि हुनेहरूको लागि चाहिँ विशेष गरेर भाग्य स्थानमा सूर्यको अवस्था रहनेछ। यो चाहिँ विशेष गरेर साधारण हिसाबमा भाग्य केही साधारण नै बन्नेछ। यो सँगसँगै पञ्चम स्थानको राहुले गर्दा विशेष गरेर चाहिँ तपाईँको एजुकेसनको क्षेत्रमा भाग्यको स्थानमा साधारण हुन सक्ने, लभ सम्बन्धहरूमा चाहिँ समस्या आउन सक्ने अथवा तपाईँको कुनै खास रिलेसनहरू थियो त्यसलाई चाहिँ मजबुत बनाउनु थियो भने यसमा केही नकारात्मक अवस्था हुन सक्ने देखिन्छ। पारिवारिक सम्बन्धको क्षेत्र बिल्कुल राम्रो हुनेछ। साथीभाइसँगको सम्बन्धको क्षेत्र पनि राम्रो हुन सक्ने देखिन्छ। साथीभाइहरू हुनुहुन्थ्यो अथवा हुनुहुन्न थियो भने पनि नयाँ साथीभाइहरू भेट्न सक्ने अथवा नयाँ साथीभाइको कारणबाट तपाईँको कुनै कामहरू बन्न सक्ने, गरेको काममा उपलब्धिहरू बढ्न सक्ने, मेहनत बढ्न सक्ने देखिन्छ। कुनै अनावश्यक झन्झटिला यात्राहरू पनि हुन सक्ने हुन्छ। तर विदेश यात्राको मालिक चाहिँ एकादश स्थानमा बसेको अवस्था छ शनि। यो आधारमा हेर्ने भने गोचरीय हिसाबले तपाईँको विदेश टाढा देश जाँदै हुनुहुन्छ अथवा पश्चिमी देशहरूमा जाँदै हुनुहुन्छ भने मकर राशि विशेष गरेर कुम्भ राशिको लागि चाहिँ एकदमै राम्रो हुन सक्ने देखिन्छ। यो सँगसँगै इन्कमहरू त बढ्न सक्ने नै हुन्छ। बिजनेसको क्षेत्रमा मध्यम रहनेछ। जबको क्षेत्र साधारण हिसाबमा राम्रै रहने हुन्छ। तपाईँको कुनै क्षेत्रमा प्रमोसनको लागि अप्लाई गर्नुभएको थियो अथवा जबमा ट्रान्सफरहरू गर्नुपर्ने अवस्था थियो, यस्तो हो भने कार्तिक महिनामा पेन्डिङै रहन सक्ने अथवा तपाईँहरूको त्यो अवस्थामा चाहिँ काम बन्नलाई अलिकति गाह्रो हुन सक्ने हुन्छ। विशेष गरेर आत्मविश्वासले काम गर्नुपर्ने टाइम छ। कुनै पनि रिस्क लिने अवस्था छैन। रिस्क लिएर गरेको काममा समस्याहरू आउन सक्ने हुन्छ र बिस्तारै बिस्तारै तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ कार्तिक महिनामा चाहिँ। कार्तिक महिनामा कुनै खास किसिमको त्यस्तो आकस्मिक सफलताहरू पाउने भन्ने कुरा त अलिकति न्यून देखिन्छ, तर मेहनत र प्रयत्नले गरेको कामहरू सफल रहनेछ। स्वास्थ्यको हिसाब राम्रै रहनेछ। स्वास्थ्यमा त्यस्तो नराम्रो अवस्था केही पनि छैन। तपाईँको स्थायी सम्पत्ति छ, ब्याङ्कमा ब्याङ्क ब्यालेन्सहरू छ, स्थायी सम्पत्तिहरू छ, त्यसलाई बेच्न खोज्दै हुनुहुन्छ अथवा स्थायी सम्पत्तिहरू चाहिँ तपाईँ मास्न खोज्दै हुनुहुन्छ भने कार्तिक महिना तपाईँको लागि राम्रो देखिँदैन। त्यो टाइममा चाहिँ तपाईँको विशेष गरेर स्थायी सम्पत्तिहरूको जगेर्ना गर्नुपर्ने अवस्था देखिन्छ विशेष गरेर, अथवा कुनै पनि स्थायी सम्पत्तिहरू बेचेर नयाँ क्षेत्रमा इन्भेस्ट गर्ने टाइम चाहिँ देखिँदैन। यो सँगसँगै तपाईँको सन्तानको क्षेत्रमा केही बाधा हुन सक्ने अवस्था देखिन्छ। लाइफ पार्टनर हुनुहुन्छ, लाइफ पार्टनरसँगको सम्बन्ध मध्यम रहनेछ। विशेष गरेर रोमान्टिक क्षेत्रमा साधारण समस्याहरू चाहिँ आउन सक्ने हुन्छ कुम्भ राशि हुनेको लागि। कुम्भ राशि हुनेको लागि विशेष गरेर खासमा चाहिँ कुनै धार्मिक यात्रा भयो भने चाहिँ त्यो राम्रो हुन सक्ने हुन्छ र बाँकी यात्राहरू तपाईँको अलिकति कष्टकर रहन सक्ने भन्ने कुरा चाहिँ विशेष गरेर देखिन्छ। कुनै सवारी साधनहरू चलाउँदा होसियारपूर्वक चलाउनु भयो भने एकदमै राम्रो हुनेछ कुम्भ राशिको लागि विशेष गरेर कार्तिक महिनामा। मीन राशिको लागि विशेष गरेर चाहिँ खास अलिकति समस्याको टाइम रहन सक्ने हुन्छ कार्तिक महिना। कार्तिक महिनामा चाहिँ सूर्य अष्टम पर्ने कारणले गर्दा र विशेष गरेर चाहिँ गोचरी आधारमा चतुर्थ स्थानको मालिक पनि अष्टम पर्ने भएको हुनाले गर्दा कुनै साधारण अवस्थाहरू आउन सक्ने अथवा स्वास्थ्यमा हानिहरू हुन सक्ने, कुनै शरीरमा चाहिँ अलिकति आलस्यताहरू सिर्जना हुन सक्ने, गरेको काममा तनावहरू हुन सक्ने, कुनै जबहरू तपाईँको ट्रान्सफर हुन सक्ने, प्रमोसनमा रोकावट हुन सक्ने गरेको काममा चाहिँ अस्थिरता हुन सक्ने, आत्मविश्वासले काम गर्नलाई गाह्रो र कठिन हुन सक्ने हुन्छ। वैवाहिक सम्बन्धमा समस्या हुन सक्ने अथवा वैवाहिक सम्बन्धमा सोचेको जस्तो राम्रो अवस्था नहुने देखिन्छ। विशेष गरेर लभ सम्बन्ध र लभ रिलेसनमा राम्रै हुनेछ। परिवारसँगको सम्बन्धमा समस्याहरू आउन सक्ने अथवा साथीभाइहरू टाढिन सक्ने, साथीभाइहरूले चाहिँ तपाईँको लागि कोही नेगेटिभ कुराहरू सोच्न सक्ने अथवा विशेष गरेर चाहिँ अलिकति समस्या हुने, कुनै अनावश्यक झुटो लान्छनाहरू चाहिँ लाग्न सक्ने भन्ने कुरा देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रै हुनेछ र विशेष गरेर आर्थिक उन्नतिको क्षेत्रमा पनि साधारण हिसाबमा राम्रै हुनेछ। भाग्यले साथ नै दिनेछ। भाग्यको अवस्था पनि राम्रै रहनेछ। करियरको क्षेत्रमा टाइम फोकस गर्नुपर्ने अवस्था छ। विशेष गरेर स्वास्थ्यलाई केयर गर्नुहोस्, करियरकै क्षेत्रमा टाइमहरू फोकस गर्नुहोस् र आफूलाई एकदमै मेहनती बनाउनुहोस्। कार्तिक महिनामा चाहिँ तपाईँको मेहनतले नै अगाडि बढ्ने देखिन्छ। मान सम्मान इज्जतको क्षेत्र राम्रै छ। रोमान्टिक क्षेत्र, डेटिङहरूको क्षेत्र छ, त्यो राम्रै अवस्थामा छ। तपाईँ विवाह गर्न चाहनुहुन्छ अथवा वैवाहिक जीवनमा बाँधिन चाहनुहुन्छ, कसैलाई प्रपोज गर्नु छ, तपाईँले कसैलाई इङ्गेजमेन्ट गर्नु छ भने यस्तो अवस्थामा राम्रै हुन सक्ने अवस्था छ। खास खराब अवस्था छैन। बृहस्पति चाहिँ त्रिकोणमा बसेको अवस्थाले गर्दा मीन राशि हुनेको लागि विशेष गरेर कुनै नयाँ सम्बन्ध अथवा वैवाहिक जीवन अथवा रिलेसनसिपको लागि चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। यो सँगसँगै विशेष गरेर तपाईँको स्थायी सम्पत्तिहरू छ भने त्यो चाहिँ कुनै बिजनेसहरूमा इन्भेस्ट हुन सक्ने पनि देखिन्छ र बिजनेसमा इन्भेस्ट गर्दा अलिक सोचेर बिजनेसहरू गर्नुपर्ने अवस्था छ। पार्टनरसिपमा बिजनेस छ भने साधारण समस्याहरू आउन सक्ने हुन्छ मीन राशिको लागि। र तपाईँको जब करियर छ भने त्यसमा कुनै चेन्जेसहरू आउन सक्ने देखिन्छ विशेष गरेर। र तपाईँको यात्राको हिसाबमा चाहिँ करियरको लागि कुनै टाढाको जबहरू अप्लाई गर्नुहुन्छ, जस्तो पश्चिमी देशहरूमा चाहिँ तपाईँले जब एप्लाई गर्नु छ क्यानाडा युएसएको लागि अथवा कुनै त्यतैपट्टिको देशमा जान चाहनुहुन्छ भने चाहिँ मीन राशि हुनेको लागि चाहिँ भिसा लाग्न सक्ने सम्भावनाहरू देखिन्छ। विशेष गरेर मीन राशिको आधारमा हेर्दा गोचरीय हिसाबमा चाहिँ बृहस्पतिको अवस्था पनि राम्रै अवस्थामा छ। धार्मिक यात्राहरू हुन सक्ने, धार्मिक कार्यमा सहभागी हुन सक्ने, तपाईँको घरमा कुनै साधारण धार्मिक कार्यहरूको शुभारम्भ हुन सक्ने यस्तो अवस्था चाहिँ देखिन्छ। विशेष गरेर स्वास्थ्यमा साधारण केयर गर्नुहोस्। अरूको साथीभाइहरूको विश्वासभन्दा पनि आफ्नो मनले आत्मविश्वासले अगाडि बढ्नुभयो भने राम्रो हुन सक्ने हुन्छ। विशेष गरेर चाहिँ मीन राशिको लागि चाहिँ हामीले यस्तै विशेष गरेर राशिफल र ज्योतिषीय आधारमा जानकारीमूलक भिडियोहरू लिएर फेरि आउनेछौँ र विशेष गरेर जे सेवाको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।
Hey there. Subscribe to my channel. And also press this bell icon.
Namah Shivaya.